यतिबेला सामाजिक सञ्जालमा प्रहरीले एक युवकलाई लछार पछार पारेको यो भिडियो निकै भाइरल बनिरहेको छ। उनी मोरङका सञ्जय ओझा हुन्, जो त्यही दिन आफ्नो देश नेपालमा फर्किएका थिए। ओझा हिमालय एयरलाइन्सको जहाजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। विमानस्थलको आगमन कक्षबाट नै प्रहरीले लछार पछार पारेको भिडियो बाहिरिएपछि प्रहरीको निकै आलोचना भइरहेको छ। आलोचनापछि यो घटनाको वास्तविकता पत्ता लागेको छ। सञ्जय ओझा युएईमा मार्केटिङको काम गर्छन्। आफन्तको विवाहमा जान उनी 10 दिनको छुट्टी लिएर नेपाल आएका हुन्। करिब 10 महिनापछि उनी युएईबाट नेपाल आएका थिए। त्यसदिन विमानस्थलको आगमन कक्ष बाहिर ट्रली लिएर उभिँदा एकजना व्यक्ति आएर उनीसँग ट्याक्सी चाहिन्छ कि भनेर सोधेका थिए। त्यसपछि ओझाले आफूलाई लिन आफन्त आउँदै गरेको बताएका थिए। त्यो सुनेपछि ती व्यक्तिले ट्रली राख्न मिल्दैन भनेको ओझाको भनाइ छ। ती व्यक्तिले आफू विमानस्थलकै कर्मचारी भएको दाबी समेत गरेपछि ओझाले परिचय पत्र देखाउन आग्रह गरेका थिए। त्यति भन्दै गर्दा प्रहरी आएर गाली गर्न थालेको उनको भनाइ छ। जेब्रा क्रसिङ काटेपछि फेरि प्रहरीले गाली गर्दै आएको उनको भनाइ छ। त्यसपछि आफूले पनि मोबाइल निकालेर भिडियो खिचेको उनले बताए। बाजाबाज भएपछि प्रहरी र ट्राफिक प्रहरीले आफूलाई दुर्व्यवहार गरी भित्र लगेर कुटेको ओझाको भनाइ छ। नेपाल प्रहरीको सुरक्षा कार्यालय गौचरणका प्रवक्ता तथा एसपी लालध्वज सुवेदीका अनुसार यो घटना आइतबार बिहान 11:30 बजेतिरको हो। भिडियो भाइरल बनेपछि प्रहरीले उनको विवरण बुझ्ने काम गरेको छ। सीसीटीभी फुटेज हेर्दा उनले माथिदेखि नै लफडा गरेको उनले बताए। उनले भन्सारकै कर्मचारीसँग पनि लफडा गरेको प्रहरीको भनाइ छ। बाहिर आएपछि ट्याक्सी चालकसँग पनि लफडा गरेपछि प्रहरीले नियन्त्रणमा लिएको प्रहरीको दाबी रहेको छ।
जनतालाई यस्तो छ है, जनतालाई त्यसले खेल्यो नि त पुलिसले। ए हात नलाऊ है, हात नलाऊ छोटो। नेपाल पुलिसको ज्यादती, पुलिसको ज्यादती, पुलिसको ज्यादती। जनतालाई यस्तो छ है, जनतालाई त्यसले खेल्यो नि त पुलिसले। ए हात नलाऊ है, हात नलाऊ छोटो। नेपाल पुलिसको ज्यादती, पुलिसको ज्यादती, ज्यादती। जनतालाई यस्तो छ है, जनतालाई त्यसले खेल्यो नि त पुलिसले। ए हात नलाऊ है, हात नलाऊ छोटो। नेपाल पुलिसको ज्यादती, पुलिसको ज्यादती, पुलिसको ज्यादती।